एसियादेखि युरोपसम्म ट्यारिफ बढाए पनि चीनको जवाफी ट्यारिफ पछि कर नीतिमा पर्ख र हेरको अवस्थामा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि चीनलाई ट्यारिफको धम्की दिएका छन्। राष्ट्रपति स्तरमा पनि भेटवार्ताका केही तयारीहरू भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने फेरि चीनलाई 155% सम्म ट्यारिफ लगाउने चेतावनी दिएका छन्। सोमबार उनले चीनलाई नोभेम्बर 1 भित्र व्यापार सम्झौता गर्न निर्देशन दिएका छन्। ट्रम्पले यो अभिव्यक्ति व्हाइट हाउसमा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिजसँगको भेटवार्ताका क्रममा दिएका हुन्। उनले पहिले धेरै देशहरूले अमेरिकाको फाइदा लिँदै आएको तर अब त्यसो हुन नदिने बताएका छन्। ट्रम्पले आफू छिट्टै दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने जानकारी दिएका छन्। यो भेट दुवै देशका लागि फाइदाजनक सम्झौता बन्ने विश्वास पनि उनले व्यक्त गरेका छन्। उनले भने, हाम्रो बीच राम्रो सम्बन्ध छ र मलाई लाग्छ हामी यस्तो सम्झौता गर्नेछौँ जुन दुवै देशका लागि लाभदायक हुनेछ। म उनीहरूले हाम्रो भटमास खरिद गरून् भन्ने चाहन्छु। यो दुवै देश र सम्पूर्ण विश्वका लागि उत्कृष्ट हुनेछ। ट्रम्पले अर्को वर्षको सुरुमा चीन भ्रमणको निम्तो पाएको र त्यसलाई आफूले स्वीकार गरिसकेको पनि जानकारी दिएका छन्। अमेरिकाले अक्टोबर 10 मा चीनमाथि 100% अतिरिक्त महसुल लगाउने धम्की दिएको थियो। यसैबीच चीनले आफ्ना शीर्ष व्यापार वार्ताकार ली चेङग्याङलाई पदबाट हटाएको छ। उनी हालै अमेरिकासँगको 4 चरणको वार्तामा संलग्न थिए। उनलाई विश्व व्यापार संगठनमा चीनका स्थायी प्रतिनिधि पदबाट हटाइएको र उनको ठाउँमा ली योङजिएलाई नियुक्त गरिएको छ। यो परिवर्तन यस्तो समयमा भएको छ जब अमेरिकी ट्रेजरी सचिव स्टक बेसेन्टले ली चेङग्याङको व्यवहारको आलोचना गरेका थिए। यसैबीच चीनले पनि अमेरिकामाथि आफ्नो नेसनल टाइम सर्भिस सेन्टरमा साइबर आक्रमण गरेको आरोप लगाएको छ। यस्ता कार्यहरूले देशको संचार सञ्जाल, वित्तीय प्रणाली र विद्युत आपूर्तिको स्थिरतामा खतरा उत्पन्न गर्न सक्ने चीनले चेतावनी दिएको रोयटर्सले जनाएको छ। चिनिया सामाजिक सञ्जाल प्लेटफर्म विच्याटमा आइतबार पोस्ट गरिएको वक्तव्यमा सरकारी सुरक्षा मन्त्रालयले अमेरिकी राष्ट्रिय सुरक्षा एजेन्सीले 2022 मा टाइम सेन्टरका कर्मचारीहरूको उपकरणबाट संवेदनशील डेटा चोरी गर्नका लागि एउटा अपरिचित विदेशी मोबाइल फोन ब्रान्डको मेसेजिङ सेवाको कमजोरीहरूको फाइदा उठाएको दावी गरेको छ। मन्त्रालयले अमेरिकी एजेन्सीले सेन्टरका धेरै आन्तरिक सञ्जालहरूमा घुसपैठ गर्न 42 प्रकारका विशेष साइबर आक्रमण हतियारहरू तैनात गरेको र 2023 र 24 को बीचमा एक आवश्यक टाइमिङ प्रणालीसँग सम्झौता गर्ने प्रयास गरेको पनि आरोप लगाएको छ। चिनिया सरकारले आफूसँग प्रमाण रहेको बताएको छ, तर सामाजिक सञ्जाल पोस्टमा उक्त प्रमाणहरू उपलब्ध गराइएको छैन। वक्तव्यमा टाइम सेन्टरले चीनको स्ट्यान्डर्ड समय बनाउने र वितरण गर्ने साथै संचार, वित्त, विद्युत, यातायात र रक्षा जस्ता उद्योगहरूलाई टाइमिङ सेवाहरू पनि प्रदान गर्ने भनिएको छ। मन्त्रालयले जोखिमहरूलाई अन्त्य गर्न केन्द्रलाई मार्गनिर्देशन गरिएको बताएको छ। बेजिङमा रहेको अमेरिकी दूतावासले चीनको आरोपहरूको जवाफ नदिए पनि चीनमा रहेको साइबर अपराधीहरूको व्यापक र महत्त्वपूर्ण साइबर जासुसी अभियानहरू सञ्चालन गर्न अमेरिका र विश्वभरका प्रमुख दूरसञ्चार प्रदायकहरूको सञ्जालमा घुसपैठ गरेको बताएको छ। दूतावासका एक प्रवक्ताले रोयटर्सलाई इमेल मार्फत भने, अमेरिकी सरकार निजी क्षेत्र र महत्त्वपूर्ण पूर्वाधार सञ्जालहरूका लागि सबैभन्दा सक्रिय र निरन्तर साइबर खतरा चीन हो। हालका वर्षहरूमा पश्चिमी देशहरूले चिनिया सरकारसँग जोडिएका ह्याकरहरूले आफ्ना देशका अधिकारीहरू, पत्रकारहरू, निगमहरू र अन्यलाई निशाना बनाएका आरोप लगाएका छन्। मन्त्रालयको यो वक्तव्यले व्यापार, प्रविधि र ताइवानसँग जोडिएका मुद्दाहरू बाहेक अमेरिका र चीन बीचको तनावलाई थप बढाउन सक्ने बताइएको छ।